बर्दिया जिल्ला द्वन्द्वकालमा सबैभन्दा बढी बेपत्ता पारिएका व्यक्तिहरूको सूचीमा अग्रस्थानमा छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार 278 जना बेपत्ता पारिएका छन् भने द्वन्द्वपीडित समिति बर्दियाको तथ्याङ्कमा 250 जना रहेको छ। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 254 जना बेपत्ता रहेको तथ्याङ्कमा छ। तर ती बेपत्ता पारिएका व्यक्तिहरू हालसम्म कहाँ छन् भन्ने विषयमा राज्यले कुनै स्पष्ट जवाफ दिन सकेको छैन। पीडित परिवारहरूले सत्य तथ्य सार्वजनिक गर्न माग गरिरहेका छन् र जबसम्म सत्य तथ्य बाहिर आउँदैन तबसम्म सङ्घर्ष जारी राख्ने बताएका छन्। द्वन्द्वकालका पीडितहरूको हक हित तथा न्यायका लागि लामो समयदेखि द्वन्द्वपीडित समिति बर्दियाले पहल गरिरहेको छ। तर अझै पनि पीडित परिवारहरूले न्याय नपाएको द्वन्द्वपीडित समिति बर्दियाका अध्यक्ष भागीराम चौधरीले बताए।
बर्दिया जिल्ला नेपालकै धेरै मान्छे बेपत्ता पारिएको जिल्ला हो। बर्दिया जिल्लामा बेपत्ता पारेका व्यक्तिको तथ्याङ्क विभिन्न निकायको फरक फरक भए पनि मूलत जिल्ला प्रशासन कार्यालयले 278 जना बेपत्ता पारिएको रेकर्ड कायम गरेको छ अनि द्वन्द्वपीडित समिति बर्दियाले 250 को रेकर्ड राखेको छ। त्यसै गरी बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगले 254वटा रेकर्ड राखेको छ। तर ती बेपत्ता पारिएका व्यक्तिहरू हाल कुन अवस्थामा छन्, कहाँ छन्, राज्यले आधिकारिक रूपमा कुनै पनि जवाब दिन सकेको छैन। हामी बेपत्ता पारेका व्यक्तिहरूको सत्य तथ्यको माग गरिरहेका छौँ। जबसम्म सरकारले सत्य तथ्य जानकारी दिँदैन तबसम्म हामी पीडितहरू सङ्घर्ष गरिरहने योजनाका साथ अहिले अभियान सञ्चालन गरिरहेका छौँ।
बाँसगढी नगरपालिका 6 का सुनिल थारू जन्मिनु अघि नै 2058 सालमा उनको बुवालाई राज्य पक्षले बेपत्ता पार्यो। एक वर्षको हुँदा आमाले छोडेर गइन्। मामा घरमा हुर्किएका सुनिल जसोतसो 10 कक्षासम्म पढे, तर विषय लागेर अनुत्तीर्ण भएर पढाइ छुटेको उनी बताउँछन्।
58 सालमा बुवालाई बेपत्ता गरिएको। त्यतिखेर म जन्मेको पनि थिएन। म जन्मिसकेपछि एक वर्षको हुँदा मेरो मम्मीलाई पनि अब भनौँ न जबरजस्ती गरेर अन्त पठाउन कोसिस गरियो घरको मान्छेले। अनि म एक वर्षदेखि आफ्नो मामा घरमा बसेर हुर्केको, त्यहीँ बसेर पढेको, दुःख पाइयो। अब अहिले त्यस्तै दुःख बाँचिरहेको छु अहिले पनि।
गेरुवा गाउँपालिका वडा नम्बर 6 की बामती चौधरीको बाबा 2061 साल कार्तिक 6 गतेको भिडन्तमा परेर शहीद भएपछि आमाले अर्को विवाह गरेर जानुभयो। उनी मामा घर बसेर हुर्किन्। अहिले उनी फरेस्टी विषय पढेकी छिन्। उनलाई राज्यले उनको शैक्षिक योग्यताका अनुसार रोजगारी दियोस् भन्ने उनको माग रहेको छ।
मेरो नाम चाहिँ बालमती चौधरी। म चाहिँ गेरुवा गाउँपालिका 6 नौरङ्गामा बस्छु। म चाहिँ शहीद परिवारको एउटा छोरी हुँ। मेरो बाबालाई चाहिँ 2061 साल कार्तिक महिनाको 16 गतेको दिनमा के अरे यो द्वन्द्वको समयमा भिडन्तको बेलामा मेरो बाबालाई मारिएको हो राज्यको तर्फबाट। र अहिले चाहिँ म फरेस्टी पढिरहेको छु र मलाई अहिले चाहिँ हाम्रो आर्थिक समस्या भएकोले हामीलाई चाहिँ अहिले पढाइ अनुसार र हाम्रो आर्थिक समस्या अनुसार चाहिँ अहिले हामीलाई बहुत खाँचो भयो, जागिरको खाँचो भएको, हामीलाई स्वास्थ्यमा सहयोग चाहिएको, आफूलाई राम्रो सहयोग राज्यबाट सहयोग चाहिएको छ। त्यसैले हामीलाई चाहिँ राज्यले राम्रोसँग हेरिदियोस्, हामीलाई जागिरको व्यवस्था अनि त्यसपछि स्वास्थ्यको व्यवस्था गरिदिनु हुनको लागि म हजुरलाई अनुरोध गर्दछु।
मधुबन नगरपालिका 1 की सुभद्रा थारूको दाईलाई 2059 साल वैशाख 7 गते राज्य पक्षले बेपत्ता पारेको हो। त्यसपछि आमा बुवा गहिरो पीडामा हुनुहुन्छ। उहाँहरू बिरामी हुनुहुन्छ। राज्यले पीडित परिवारको आवश्यकता अनुसार उचित व्यवस्था गर्नुपर्ने उनको माग छ।
म बेपत्ता परिवार 10 वर्ष जनयुद्धकालमा मेरो दाइलाई राज्य पक्षबाट बेपत्ता पारियो। 2059 साल वैशाखको 4 गते।
1 बजे बेपत्ता पारियो। त्यति बेला म 6 वर्षको थिएँ। अहिले दाइ बेपत्ता हुँदा आमा बाबाको बिजोग छ, आमा बुवा बिरामी परिराख्नुहुन्छ, उहाँहरूलाई सहारा दिने कोही पनि हुनुहुन्न। हामी त छौँ कि, तर अब दाइ भइदिएको भए झन् हुन्थ्यो नि त, छुट्टै हुन्थ्यो जस्तो मलाई लाग्छ। र अर्को कुरा के हो भनेपछि हाम्रो दाइ हालसम्म बेपत्ता हुँदा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एक नम्बरमा मलाई साह्रै जान्न मन लागेको, मेरो एक नम्बर मेरो अधिकार पनि हो, थाहा पाउनुपर्छ भन्ने। र अर्को कुरा, म पीडित परिवार हो भइसकेपछि सरकारले परिपूरण दिनुपर्छ। पीडित त धेरै हुनुहुन्छ, सबैको आफ्नो व्यथा छ, तर परिवारको हुन्छ नि आवश्यकता पहिचान गरेर उहाँहरूलाई आवश्यकता अनुसारको परिपूरणको अनुभूति दिलाउनुपर्छ भन्ने हो।
बबई बहुमुखी क्याम्पसका प्राध्यापक तथा सचेतन नागरिक राजेन्द्र प्रसाद धितालले द्वन्द्व पीडितहरू न्यायको पर्खाइमा रहेको बताउँछन्। न्याय ढिलो दिनु भनेको न्याय नदिनु सरह रहेको उनको बुझाइ छ।
द्वन्द्व पीडितहरू आफ्नो पीडा, असीम पीडालाई लुकाएर कतिपय ठाउँमा प्रकट गरेर न्यायको पर्खाइमा छन्, न्यायको प्रतीक्षामा छन् र उनीहरूको लागि न्याय प्रदान गर्न द्वन्द्व र दुवै पक्षले लापरवाही गरिरहेको परिस्थिति छ। विशेष गरी राज्य यसमा चाहिँ एकदम उत्तरदायी हुनुपर्थ्यो, त्यो उत्तरदायी भई नहुन सकेको स्थिति हामीले देख्छौँ र उनीहरूको न्याय प्राप्तिको लडाइँ सशक्त छ, घनीभूत छ, तर न्याय दिने तह जुन राज्य हो यसले चाहिँ गम्भीरतापूर्वक लिएको छैन। हामी सबैले के कुरा बुझ्नु जरुरी छ अथवा राज्यले पनि के कुरा बुझ्नु जरुरी छ भने ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। द्वन्द्व पीडितहरूको घाउमा छिटो मलम लगाउन सकेन भने त्यो चाहिँ उनीहरूमाथि चरम अन्याय गरेको हुन्छ र भावी पिँढीले समेत न्याय नदिने राज्यलाई धिक्कार्छन्। त्यसैले राज्य यो विषयमा गम्भीर हुन जरुरी छ र उनीहरूलाई यथाशीघ्र न्याय दिनको लागि राज्यले आफ्ना सबै विधि प्रक्रियाहरू पुरा गर्नुपर्छ।
द्वन्द्वकालका बेपत्ता परिवारको दर्दनाक कथाले न्याय प्रणालीको लाचार अवस्था उजागर गरेको छ। पीडित परिवारहरूले सत्य तथ्य सार्वजनिक गर्ने, बेपत्ताहरूको अवस्था सार्वजनिक गर्ने र आवश्यक राहत तथा पुनर्स्थापनाका कार्यक्रमहरू लागू गर्न माग गरेका छन्। राज्यले अब ढिलाइ नगरी पीडितहरूको घाउमा मलहम लगाउनु आवश्यक रहेको छ।